Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हाम्रो आइडी बेस्ड लर्निङ प्लेटफर्ममा। हामी क्लास 8 को कम्पलसरी म्याथमेटिक्स पढ्दैछौँ र कम्पलसरी म्याथमेटिक्समा मैले तपाईँहरूलाई योभन्दा अगाडिको सिरिजमा चाहिँ क्लास 8 को कम्पलसरी म्याथमेटिक्स यसको कोअर्डिनेट्स भन्ने च्याप्टर पढाइरहेको थिएँ, जसमा चाहिँ हामीले पाइथागोरस थ्योरमको बारेमा एक्सपेरिमेन्टल भेरिफिकेसन पढ्यौँ र केही एक्जाम्पलहरू पनि सल्भ गरेको थियौँ। अब हामी एक्सर्साइज सल्भ गर्छौँ है। सुरु गरौँ क्वेसन नम्बर 1 देखि। क्वेसन नम्बर 1 है, यहाँनिर find the unknown lengths of sides of the following right angled triangle. ल हेर्नुहोस् त, क्वेसन नम्बर ए मा के भनेको छ? यो छ है फिगर, 3 सेन्टिमिटर, 4 सेन्टिमिटर अनि यो सी भयो, यो ए भयो, यो बी भयो, यो पत्ता नहीं। अब हाम्रो यो पर्पेन्डिकुलर छ है, के अरे यो चाहिँ 90 डिग्री छ है। 90 डिग्रीको अपोजिटमा भएको सधैँ हाइपोटिनज हुन्छ भने पछाडि यहाँनिर हाइपोटिनज थाहा रहन्छ, पर्पेन्डिकुलर हाइपोटिनज एच भनेको थाहा छैन, पर्पेन्डिकुलर पी र base B is equals to ल यो थाहा छैन, बेस भनेको 3 सेन्टिमिटर अनि एरिया होइन 4 सेन्टिमिटर। ल हेर्नुहोस् है, अब हामीलाई चाहिएको के छ? हाइपोटिनज। हाइपोटिनज चाहिएको छ भने मैले यो फर्मुला अगाडि भनेको थिएँ तपाईँहरूलाई, यदि पर्पेन्डिकुलर र बेस दिएको छ, हाइपोटिनज चाहिएको छ भने डाइरेक्ट फर्मुला के छ? H is equals to under root b square plus p square. Using Pythagoras theorem, h is equals to under root p square plus b square. यो भनेको अन्डर रुट भित्र 3 सेन्टिमिटर स्क्वायर भनेको b square पो पऱ्यो क्यार, अनि 4 सेन्टिमिटरको स्क्वायर। यो भनेको कति कति आयो? 9 centimeter square plus 16 centimeter square है। यो भनेको 25 सेन्टिमिटर स्क्वायर, 25 भनेको 5 सेन्टिमिटरको होल स्क्वायर, यो भनेको 5 सेन्टिमिटर। ल अब अर्को क्वेसन सल्भ गरौँ। अर्को क्वेसनमा पनि यस्तै एउटा फिगर दिएको छ हामीलाई। यो छ, यो भयो है, 10 सेन्टिमिटर, 6 सेन्टिमिटर, PQR, यो भयो है। अब हामीलाई यसमा के के दिएको छ? यो 90 डिग्री हो, यो 90 डिग्री हो भने यसको अपोजिटको भनेको के हुनु पर्यो? हाइपोटिनज हुनु पर्यो र अरू अरू कुराहरू भनेको बेस र पर्पेन्डिकुलर हुनु पर्यो। अब क्वेसनले यहाँ के के दिएको छ भन्ने कुराहरू हेरौँ है। हामीलाई हाइपोटिनज दिएको छ, हाइपोटिनज दिएको छ हामीलाई। हाइपोटिनज कति दिएको छ? 10 सेन्टिमिटर। अनि पर्पेन्डिकुलर कति दिएको छ? थाहा छैन। बेस कति दिएको छ? 6 centimetre. Then using Pythagoras theorem, Pythagoras theorem लगाउँदाखेरि के भेटियो भन्दा हामीलाई चाहिएको के हो? पर्पेन्डिकुलर। पर्पेन्डिकुलर भनेको डाइरेक्ट फर्मुला यो हो भने पछाडि पर्पेन्डिकुलर भनेको के आउने रहेछ? Under root h square minus b square। यो भनेको अन्डर रुटभित्र 10 सेन्टिमिटरको होल स्क्वायर माइनस 6 सेन्टिमिटरको होल स्क्वायर। यो भनेको अन्डर रुटभित्र 100 centimeter square minus 36 centimeter square। यो भनेको अन्डर रुटभित्र 64 सेन्टिमिटर स्क्वायर। यो भनेको 8 सेन्टिमिटर। सकियो। ल, अर्को क्वेसन हेर्नुहोस्। अर्को क्वेसन छ question number C। Question number सीमा चाहिँ हामीलाई यो दिएको छ, अनि यहाँ 90 डिग्री दिएको छ, अनि यो दिएको छ है। यसरी दिएको छ र यसलाई 13 सेन्टिमिटर भन्छ, यसलाई चाहिँ 12 सेन्टिमिटर भन्छ। यसको भ्यालु पत्ता लगाऊ भन्छ है। यसमा हामीलाई के के दिएको छ त? यसमा हामीलाई जुन चाहिँ यो 90 डिग्रीको उल्टोमा छ, अपोजिटमा, यो भनेको हाइपोटिनस हो। भनेपछि हाइपोटिनस कति रहेछ? 13 सेन्टिमिटर। र यहाँनिर पर्पेन्डिकुलर दिएको छ 12 सेन्टिमिटर। चाहियो बेस। यो बेस निकाल्ने डाइरेक्ट फर्मुला भनेको युजिङ पाइथागोरस थ्योरम लगायो भने यो भनेको के भयो त? बेस निकाल्नको लागि हो नि। यो भनेको h square minus p square। यो भनेको अन्डर रुटभित्र एच भनेको 13 सेन्टिमिटरको स्क्वायर माइनस पर्पेन्डिकुलर भनेको 12 सेन्टिमिटरको स्क्वायर। यो भनेको कति आयो त? 169 centimeter square minus 144 centimeter square। यो भनेको अन्डर रुटभित्र 25 सेन्टिमिटर स्क्वायर। यो भनेको 5 आउँछ है, 5 सेन्टिमिटर। ल, सकियो है। अब अर्को क्वेसन सल्भ गरौँ। अर्को क्वेसन छ क्वेसन नम्बर केमा, के होइन, यो डी हो। डी को तल चाहिँ के चाहिँ छ है। यहाँनिर के के छ भनेर भन्दाखेरि यस्तो फिगर छ, यहाँ 90 डिग्री दिएको छ, 12 सेन्टिमिटर भन्छ, 9 सेन्टिमिटर भन्छ, यसलाई एम भन्छ, यसलाई चाहिँ एल भन्छ है। ल हेर्नुहोस् त, यहाँनिर हामीलाई के के दिएको छ? यसको अपोजिटमा भएको सधैँ के हुन्छ? हाइपोटिनस भनिन्छ है। 90 डिग्रीको अपोजिटमा भएकोलाई हामीले हाइपोटिनस भनिन्छ। अब यो हाइपोटिनसको भ्यालु थाहा छैन कति हो त भन्छ है। यहाँनिर पर्पेन्डिकुलर दिएको छ 12 सेन्टिमिटर र बेस दिएको छ 9 सेन्टिमिटर। ल, हाइपोटिनसको डाइरेक्ट फर्मुला के हो त? युजिङ पाइथागोरस थ्योरम, पाइथागोरस थ्योरम लगाउनु पर्दाखेरि यहाँ के देखियो त? हामीलाई चाहिएको हाइपोटिनस यो भनेको 12 centimeter square plus 9 सेन्टिमिटरको होल स्क्वायर। यो भनेको कति भयो त? अन्डर रुटभित्र 144 centimeter square plus 81 centimeter square। यो भनेको अन्डर रुटभित्र कति आयो? 225 सेन्टिमिटर स्क्वायर। यो भनेको अन्डर रुट 15 सेन्टिमिटरको होल स्क्वायर हो। यो भनेको 15 आयो। सकियो। ल, यो क्वेसन सकियो है। अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ, जुन चाहिँ क्वेसन नम्बर 2 मा सोधिएको छ है। Using Pythagoras theorem, find whether following sides of triangle are the right angled triangles Or not भनेर भन्छ। अब यसमा चाहिँ पहिलो कुरा चाहिँ एउटा के हुन्छ भन्दाखेरि कुनै पनि हामीलाई दिएको छ है, तिनवटा साइडहरू दिएको छ भने हामीले त्यसमा हेर्दा बित्तिकै एउटा चिज चाहिँ थाहा पाउन सकिन्छ है। त्यसमा यदि राइट एङ्गल नै हो भने त्यसको हाइपोटेनस कुन हुन्छ भन्ने कुरा चाहिँ थाहा पाउन सकिन्छ है। कसरी थाहा पाउन सकिन्छ भन्दा हाइपोटेनस चाहिँ बेस र पर्पेन्डिकुलर भन्दा अलिकति लामो हुन्छ, यसरी थाहा पाउन सकिन्छ है। ल अब हेर्नुहोस् है, यो केसमा हाइपोटेनस भनेको कति हुने भयो? यो केसमा हेर्नुहोस् त सबैभन्दा लामो कुन छ? 3 4 5, 5 सबैभन्दा लेन्दी छ भने पछाडि हाम्रो हाइपोटेनस भनेको 5 हुनु पर्यो है। ल 5लाई हाइपोटेनस मान्ने, चेक गर्नको लागि फर्मुला त्यही लगाउने। पहिला एकातिर एच स्क्वायर निकाल्ने, एकातिर चाहिँ पी स्क्वायर र बी स्क्वायरको सम निकाल्ने। दुईटा एउटै भयो भने राइट एङ्गल, भएन भने होइन, राइट एङ्गल होइन भन्ने है। ल here 5 सेन्टिमिटरको होल स्क्वायर भनेको 25 centimeter square and 3 सेन्टिमिटरको whole square is equals to 9 centimeter square, 4 सेन्टिमिटरको whole square भनेको स्क्वायर। एन्ड अब हाम्रो यहाँ के छ भन्दाखेरि अनि यो भनेको चाहिँ हाम्रो सबभन्दा लेन्दी हो, त्यही भएर यो चाहिँ हामीले एच मान्यौँ है। एच मानेको भइसके पछाडि यसलाई एच स्क्वायर भनौँ, यसलाई चाहिँ पी स्क्वायर भनौँ, यसलाई चाहिँ बी स्क्वायर भनौँ। यो पर्पेन्डिकुलर र बेस चाहिँ जुन जता लिँदाखेरि पनि पाइन्छ है। अब यहाँनिर ट्रिग्नोमेट्री भन्ने हुन्छ क्या एउटा, तपाईँहरूले अप्सनल म्याथमा पढ्नुभयो होला। ट्रिग्नोमेट्रीको कुरा भएको भए चाहिँ पर्पेन्डिकुलर र बेस डिफाइन्ड हुनुपर्थ्यो, तर यहाँनिर त्यस्तो कुरा छैन, एङ्गलले केही इफेक्ट गरिरहेको छैन, त्यही भएर हामीले जुन लिन पनि पाउँछौँ है। अब P square plus B square भनेको कति आयो? 9 सेन्टिमिटर स्क्वायर प्लस 16 भनेको 25 सेन्टिमिटर स्क्वायर हो, is equals to h square. Therefore the sides are sides of right angle triangle, यो भन्न सकिन्छ है। ल अब हामी जाउँ अर्को क्वेसनमा। अर्को क्वेसन छ question number B. Question number बीमा पनि हामीलाई त्यस्तै कुरा सोधिएको छ है। यहाँनिर चाहिँ 6 सेन्टिमिटर, 8 सेन्टिमिटर र 10 सेन्टिमिटर दिएको छ। सबैभन्दा लामोलाई के राख्ने? Hypotenuse. Hypotenuse square equals to 10 centimeter square equals to अनि बेस भनेको 8 सेन्टिमिटर स्क्वायर, यो भनेको 64 सेन्टिमिटर स्क्वायर है। यो भइसके पछाडि अब हामीले एच स्क्वायर त निस्क्यो, then be square भनेको कति आयो? पी स्क्वायर भनेको 36 centimeter square plus B भनेको यो भनेको कति आयो? 36 र 64। ल यो पनि भयो है। यो भइसके पछाडि अब हामी चाहिँ के भन्न सक्छौँ त? So the sides are the sides of right angle triangle भनेर भन्न सक्नुहुन्छ है। ल अब हामी अर्को क्वेसन सल्भ गरौँ। Question number C, 9 centimeter, 12 centimeter र 16 सेन्टिमिटर। अब यसमा चाहिँ तपाईँहरूले के गर्नु पर्यो? हियर सबैभन्दा लामोलाई हाइपोटेनस मान्ने, यो भनेको 256, अनि त्यस पछाडि एच स्क्वायर पछि 12 सेन्टिमिटर। ल एच पछाडि अर्को पी भनेको 12 सेन्टिमिटरको होल स्क्वायर, यो भनेको 144 सेन्टिमिटर स्क्वायर है। यो नि भयो। अब अर्को बी स्क्वायर भनेको 9 सेन्टिमिटरको whole square is equals to 9 सेन्टिमिटरको whole square भनेको 81 सेन्टिमिटर स्क्वायर है। अब यो भनेको के हुने भयो त? यो भनेको आयो P square plus B square निकाल्नु पर्ने होइन, equals to 81 centimeter square plus 144 भनेको 225 सेन्टिमिटर स्क्वायर। यो भयो। यो चाहिँ केसँग इक्वल छैन? Is not equals to h square। Is not equals to h square भन्ने बित्तिकै हामीले के भन्न पाइयो त? The sides are not the sides of right angle triangle भनेर भन्न सकियो है। ल, अब हामी अर्को क्वेसन सल्भ गरौँ, question number D। Question number डीमा 7 centimeter, 10 centimeter र 14 सेन्टिमिटर। अब यो भइसके पछाडि हामीलाई चाहिएको कुराहरूको लागि पहिला सुरुमा सबैभन्दा लेन्दी कुन छ, सबैभन्दा लामो लेन्थ भएको भनेको 14 सेन्टिमिटर छ है। 14 सेन्टिमिटरलाई हाइपोटेनस मान्ने। यो भनेको 196 हुन्छ। अनि त्यस पछाडि पी स्क्वायर भनेको 10 सेन्टिमिटर होल स्क्वायर, यो भनेको अनि यो भनेको 7 सेन्टिमिटरको होल स्क्वायर, यो भनेको 40। ल, अब हामीले यहाँ के भन्न सकियो त? Then P square plus B square भनेको 100 plus 49 centimeter square, यो भनेको 149 सेन्टिमिटर स्क्वायर है। यो भयो। ल, अब यो चाहिँ केसँग इक्वल छैन? Is not equals to h square, so यो पनि गयो। अब हामी छौँ अर्कोमा। अर्को छ क्वेसन नम्बर ई। ई नम्बरमा हेर्नुहोस् त। ई नम्बरमा 5 सेन्टिमिटर, 5√3 सेन्टिमिटर र 10 सेन्टिमिटर। ल है, यो भयो। अब यसमा पनि सबैभन्दा लेन्दी भनेको 10 सेन्टिमिटर छ, त्यही भएर हाम्रो यो हाइपोटेनस 10 सेन्टिमिटर भयो, इक्वल्स टु 100। र अर्को के छ? P square equals to 5 सेन्टिमिटरको whole square equals to, ल पी पछाडि यो भनेको 25 सेन्टिमिटर स्क्वायर। अनि त्यस पछाडि अर्को छ base is equals to centimeter। ल, यो भयो 5√3 को होल स्क्वायर भनेपछि 25 times 3 is equals to 75 centimeter square। अब 75 र 25 भनेको भनेपछि here P square plus B square भनेको 25 centimeter square plus 75 centimeter square equals to 100 centimeter square equals to h square हो। त्यसो भए हामीले के भन्न पाइयो त? यो कन्डिसन मिट भएको हुनाले यो भन्न पाइयो है। ल, अब अर्को क्वेसन सल्भ गरौँ, क्वेसन नम्बर एफ। एफ नम्बरमा चाहिँ 3√3 सेन्टिमिटर, 4 सेन्टिमिटर र 8 सेन्टिमिटर है। यो भइसके पछाडि अब हामीलाई यो सम्म त आयो है। अब एच भनेको यहाँको सबैभन्दा लेन्थ, सबैभन्दा लामो चाहिँ कुन चाहिँ छ? 8 सेन्टिमिटर हो। ल, 8 सेन्टिमिटर हामीले हाइपोटेनस मान्छौँ है। अनि पी भनेको 4 सेन्टिमिटर, यो भनेको 16 सेन्टिमिटर स्क्वायर। ल, अर्को छ बी, यो भनेको 3√3 सेन्टिमिटर अनि यसको होल स्क्वायर भनेको चाहिँ 3 3 9, अनि 9 टाइम्स 3 सेन्टिमिटर स्क्वायर, यो भनेको कति आयो? 27 सेन्टिमिटर स्क्वायर। अब 27 र अब हामीले के गर्छौँ? Then P square plus B square is equals to के हुने भयो? 16 centimeter square plus 27 centimeter square। अब यो भनेको चाहिँ 16 र 27 भनेको कति आयो? 32, 32मा 10 42, 42मा 5, होइन, 3 गऱ्यो, 30, 30मा 13 43, which is not equals to h square। यो एच स्क्वायरसँग इक्वल नभएको हुनाले हामीले यसलाई के भन्यौँ त? नो भनेर, no it is not are not भन्यौँ है। ल, यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। हामी नेक्स्ट सिरिजमा हाम्रो बाँकी रहेको एक्जाम के अरे एक्सर्साइज सल्भ गर्नेछौँ। त्यतिखेरसम्म चाहिँ तपाईँहरूले घरमै बसेर प्र्याक्टिस गर्नुहोला। केही प्रब्लम भयो भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। 9849595895 सजिलो नम्बर छ है। ल, अनि साथीहरूलाई भिडियो सेयर गर्दै गर्नुहोला र सब्सक्राइब गर्न नबिर्सिनु होला है त। धन्यवाद।